यही नेपाल जुन अहिले आज यहाँहरूले प्रदर्शन गर्नुभयो, यो हलमा जुन उपस्थिति हो, विविध पहिचान, विभिन्न पहिचान, यही नेपाल हो। असली नेपाल भनेको यही हो, जुन नेपालमा हामी सबै पहिचान अटाउने नेपाल भनेकै बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्य जुन अघि बुद्ध छिरिङ मोक्तानजीले व्याख्या गर्नुभयो, त कस्तो नेपाल हामीले कल्पना गरेको, राष्ट्रिय मुक्ति क्रान्तिले कस्तो नेपाल बनाउने, यस्तै नेपाल बनाउने। जुन नेपाल यो हलमा बसिरहेको छ त्यस्तै नेपाल बनाउने, मतलब नेपाल सबै नेपालीको लागि बनाउने, यहाँ उपस्थित सबै पहिचानको लागि सबै पहिचानको नेपाल बनाउने, सबैको मान्यता, सबैको अधिकार, सबैको पहिचान सहितको नेपाल बनाउने। यो राष्ट्रिय मुक्ति क्रान्तिले हामी सबै हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै नेपालीको लागि नेपाल राष्ट्र बनाउने, त्यसैलाई हामीले बहुल राष्ट्रिय राज्य नेपाल स्थापना गर्ने भनेका हौँ। अब यहाँका शासकहरू जो हो, जो शासन गरिरहेको हो, अब त्यसले यो कुरा दिनै चाहँदैन, मानिरहेको छैन। हाम्रो अधिकार, हाम्रो पहिचानलाई खोसेको छ। हाम्रो जुन आफ्नो पहिचान नेपाल बनेदेखि नै जुन हाम्रो पहिचान थियो यो धरतीमा, त्यो पहिचानलाई यहाँका राज्य सत्ताले, यहाँका शासकले खोसेको छ। हाम्रो पहिचानलाई मेटाउने काम गरेको छ। नेपाल त बन्यो, तर पहिचान चाहिँ मेटाइयो। यो विविध पहिचान, जुन विविधताले भरिएका हाम्रा पहिचान, यहाँ थरुवट पनि पहिचान, यहाँ मगरात पनि पहिचान, यहाँ नेवा पनि पहिचान, यहाँ तमु पनि पहिचान, यहाँ लिम्बुवान पनि पहिचान, यहाँ मधेस पनि पहिचान। हामी सबै पहिचान मिलेपछि नेपाल बनेको हो। तर यो नेपालमा हाम्रो अधिकार र पहिचान हाम्रो मेटाइएको छ, खोसिएको छ। यही अहिले भर्खर मैले सुने, यहाँ स्वर्गद्वारी गुठी रे। के हो त्यो स्वर्गद्वारी गुठी? स्वर्गद्वारी रे स्वर्गमा पुर्याउने गुठी हो कि त्यो थारूहरूलाई नरकमा पुर्याउने गुठी हो? के हो त्यो? स्वर्गद्वारी गुठीको नाउँमा 3100 परिवारको जमिन चाहिँ हर्पेको छ। त्यो निजी उसको पुर्खौली जग्गा जमिनलाई स्वर्गद्वारी गुठी भनिया छ, निजी सम्पत्ति हरण गरेका छ। यो त अधिकार पहिचान त के दिने हो, सम्पत्ति पनि खोस दिने रे। अनि खोसिएको हिजो आज मैले समाचार पढे, हिजो मात्रै स्वर्गद्वारी गुठीका आन्दोलनकारी दर्जनौलाई चाहिँ घाइते बनाइएको छ। आन्दोलनकारीमाथि राज्यले आक्रमण गरेको छ, हात खुट्टा भाँचेको छ। कस्तो हाम्रो देश, हाम्रो अधिकार पहिचान पनि खोस दिने, अनि बाउबाजेको सम्पत्ति पनि खोस दिने, अनि के हो त यो? यो चाहिँ यो के भन्छ, ढोर पाटन शिकार आरक्ष रे, त्यो के हो त त्यो? अरे ढोरपाटन शिकार आरक्षमा त्यो मगरहरूको शिकार गरे हो। अरे उसको आफ्नै घरमा जानलाई, आफ्नै घरद्वारमा प्रवेश गर्नलाई शुल्क तिर्नु पर्ने रे। कस्तो आरक्ष हो यो? त्यो मगरहरू आफ्नै घरमा जानलाई शुल्क तिर्नु पर्ने रे, 50 रुपैयाँ प्रवेशमा। के हो यो? यो के भइरहेको यो देशमा? यो सब गलत भइरहेको छ। यस प्रकारका अन्यायहरू भइरहेको छ। त्यस्तै रुकुममा चाहिँ माईकोट शिकार आरक्ष, त्यहाँ पनि यही धन्दा राज्यले गरिरहेको छ। त्यहाँ पनि विभिन्न प्रकारका अत्याचार राज्यबाट भइरहेको छ। राज्यका सुरक्षा निकायबाट यो ढोरपाटनदेखि लिएर माईकोट आरक्षसम्म पनि त्यही धन्दा भइरहेको छ। त्यहाँका त्यो रुकुममा बस्ने त्यहाँका जनता, त्यहाँ मगरातमा बस्ने जनता, त्यसप्रति यस प्रकारका अन्याय चाहिँ भइरहेको छ। यो के हो यो? यही हो नेपाल, सबै नेपालीको लागि यही हो। यस प्रकारको राज्यद्वारा कामहरू चाहिँ भइरहेको छ। यहाँ यो हिमाली लेकमा आर्सा गुम्बा एउटा जीवन बाँच्ने एउटा आधार हो, जो उसको पैतृक, उसको परापूर्व कालदेखि आर्सा गुम्बाबाट चाहिँ जीवन बसर गर्ने त्यो गरिरहेकोमा अहिले विभिन्न प्रकारका बन्देज लगाइने रे, विभिन्न प्रकारका शुल्क लगाइने रे, यी धन्दाहरू पनि भइरहेको छ। उसको जीवन धान्ने जुन एउटा आधार थियो, त्यो आधारमाथि प्रहार राज्यको तर्फबाट त्यसलाई झन सुविधा कसरी बढाउने हो, त्यसलाई रोजीरोटीको माध्यम कसरी बनाउने हो, राज्यबाट झन सुविधा प्रदान गर्नुपर्नेमा विभिन्न प्रकारका जाल झेलहरू चाहिँ गर्ने गरिएको छ। यस प्रकारका राज्यबाट यो जनताको स्रोतमाथि आक्रमण राज्यबाट चाहिँ भइरहेको छ, सरकारबाट भइरहेको छ। यहाँ यो क्षेत्र थारू र मगर, थरुहट र मगरातको घना आबादी भएको क्षेत्र हो। यो क्षेत्रमा हाम्रो अधिकार पहिचानको सवालको समाधानको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। थारू र मगर हामी मिलेर आफ्नो आफ्नो पहिचानलाई जोगाउनु पर्छ। राजनीतिक समस्याको समाधान पनि मगरात र थरुहट दुईटै मिलेर गर्नुपर्छ। हामी थरुहटको पनि मान्यता पाओस् भनेर भनेका हौँ, हामीले मगरातले पनि मान्यता पाओस्, पहिचान पाओस् भनेर भनेका हौँ। यसको समाधान यो काङ्ग्रेस कम्युनिस्टहरूले गरेन। यो त पहिचान मेटाउने, झगडा लगाउने, आपसमा लडाउने, यो बाहेक त कामै गरेको छैन। यो काम हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ। यो चाहिँ हामी मिलेर बसेका हामी विभिन्न समुदायहरूको अधिकार पहिचानको रक्षा यो देशमा कसरी गर्ने, यो मगरात हामीले कसरी पाउने, यो थरुहट हामीले कसरी पाउने, यो समझदारीको आधारमा मगर र थारू दुईटै मिलेर यो समझदारीको आधारमा हामी यी समस्या समाधान गर्न सक्नुपर्छ। र यो राष्ट्रिय मुक्ति क्रान्तिले यो काम चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ गर्नेछ। यहाँ यो देशमा सबै पहिचान, यहाँ सुकुन्डा बसिरहेको छ। सुकुन्डा अलि अल्पसंख्यक, उसको पहिचान, उसको अधिकार, उसको रोजीरोटीका सवाल। यहाँ हाम्रा लोपोन्मुख बिल्कुल कम संख्यामा रहेका जात जातिहरू सङ्कटमा छन्, उसको पहिचान सङ्कटमा छन्। यी सबैको रक्षा कसरी हुने हो? यो देशमा हामी सबै जति हामी पहिचान यो देशमा छौँ, सबै पहिचानको हामी कसरी रक्षा गर्ने हो, कसरी सम्वर्धन गर्ने हो, कसरी अधिकार सम्पन्न बनाउने हो। यो देश हामी सबैको भएकोले हामी सबैको पहिचानको रक्षा, हामी सबैको अधिकारको रक्षा हामीले गर्न सक्नुपर्छ। यो राज्य चाहिँ यहाँका नस्लवादी शासक, यहाँका एकल जातीय शासन चलाउने, औपनिवेशिक चिन्तन सोचबाट शासन चलाउनेले यो समस्या समाधान गर्न चाहेको छैन। यो अवस्थामा यसैले राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता भएको यो देशमा जुन 270 वर्षदेखि नेपाल निर्माण भएदेखि, अरे लखन थापा शहीद भएको किन हो? त्यो लखन थापाको त्यो स्मरण त गर्नु पर्यो नि मगरातले। अनि सपना बाँकी रहेको सपना त पुरा गर्नु पर्यो नि त। अनि नेपाल निर्माण भएदेखि नै जुन प्रकारको अधिकार पहिचानमाथि आक्रमण भइरहेको छ, त्यो अधिकार पहिचानलाई हामीले जोगाउन सक्नुपर्छ। हाम्रा नयाँ युवा पिँढीले, हाम्रा आगामी अब के अरे पिँढीले यो चाहिँ यो देशमा हामी यो देशमा आफ्नो अधिकार र पहिचान लिएर, हामी आफ्नो स्वायत्त शासन लिएर, हामी मगरात लिएर, हामी थरुवट लिएर, हामी नेवा लिएर, हामी लिम्बुवान र खमुवान लिएर, हामी मधेस लिएर, हामी आफ्ना आफ्ना पहिचान यो देशमा खोजेका हौँ, स्वायत्तता खोजेका हौँ, स्वायत्त शासन खोजेका हौँ, आफ्ना भाषा संस्कृति र वेशभूषाको रक्षा गर्न खोजेका हौँ। यहाँ देखिएका पहिचानहरू, यहाँ देखिएका सांस्कृतिक पहिचानको रक्षा गर्न खोजेका हौँ। त्यसैले हामी सांस्कृतिक प्रतिरोध त्यो ब्यानर यहाँ हामी झुन्ड्याएका हौँ। हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेको छ, त्यो संस्कृतिलाई रक्षा कसरी गर्ने, हामी आफ्नो भाषालाई कसरी रक्षा गर्ने, हामी आफ्नो वेशभूषालाई कसरी रक्षा गर्ने, यो हाम्रो सवाल हो। यो हाम्रो प्राणभन्दा प्यारो विषयवस्तु हो। हामी आफ्नो पहिचान कुनै पनि हालतमा यो देशमा गुमाउन चाहँदैनौँ। हामी नेपाली भएर बाँच्न चाहन्छौँ। हामी नेपाली हौँ, गर्वका साथ हामी नेपाली आफूलाई भन्छौँ। तर नेपाली भन्दैमा हामी मगरातको आफ्नो पहिचान मेटाउन चाहेको होइन, हामी आफ्ना थरुवट पहिचान मेटाउन चाहेका होइनौँ। हामी आफ्नो कुसुन्डाको लगायत हाम्रा जति पहिचान, नेवा लगायत यहाँ जति पहिचानहरू छन्, तमु पहिचान लगायत विभिन्न पहिचान, मधेसका पहिचान, सबै पहिचानलाई हामी जिउँदो राखेर यो नेपालको समृद्धि चाहेका हौँ, यो नेपालको विकास चाहेका हौँ, जुन नेपालमा हामी सबै नेपाली अधिकार र पहिचान प्राप्त गरेर अधिकार सम्पन्न भएर बाँच्न सक्ने अवस्था बनाउन यो राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ आवश्यकता चाहिँ भएको हो। यहाँ हामी सबै मिलेर यो नेपाल सबै नेपालीको लागि बनाउने म अघि भने, यो कसैको विरुद्धमा, यो देश सबैको हो। हिमाल पहाड तराई मधेसमा बस्ने आदिवासी जनजाति, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, बाहुन, छेत्री सबैको देश हो यो। यो खसियाहरूको पनि देश हो। यो खसियाहरूको विरुद्धको यो राष्ट्रिय मुक्ति क्रान्ति होइन, यो त सबैको, खसियाहरूको पनि राष्ट्रिय मुक्ति क्रान्ति हो। उसको पनि पहिचानको रक्षा हुनुपर्छ, उसको पनि अधिकारको रक्षा हुनुपर्छ र एकले अर्कोको अधिकार र पहिचानलाई सम्मान गर्नुपर्छ, एक अर्कोको अधिकार प्रदान गर्नमा सहयोग गर्नुपर्छ। त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति कसैको विरुद्धमा होइन कि हामी सबैको लागि, सबै नेपालीको लागि, सबै पहिचानको लागि यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढिरहेको छ। यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति हामी किन आवश्यक पर्यो भने हामी विगतका समयमा हामी छुट्टै छुट्टै लडेकै हो नि त देशमा। मगरातले छुट्टै लडेको हो नि त, मगरातले पाएन त, खोजेको कुरा पाएन। लखन थापा लगायत कति शहीद भयो, कति शहीद भयो, तर त्यो अपमान त छँदैछ नि हो। लखन थापालाई जसरी फाँसी दिइयो, कति शहीद भए, कति शहीद भए, तर सपना पुरा भएन त मगरहरूको त। थारूहरूले लडाइँ गर्यो, सङ्घर्ष गर्यो, थारूहरूको लागि आन्दोलन गर्यो, के पायो? जेल नेल हथकडी। टिकापुर घटना के थियो त? अरे टिकापुर थारू विद्रोह त थियो, थारूले आफ्नो अधिकार पहिचानका त कुरा गरेका थिए, हामीलाई थरुवट देऊ भने त थियो। अनि के पायो? कानुन लगाइयो, अदालत लगाइयो, जेलमा पठाइयो, आजीवन कारावास गरियो। थारूले आफ्नो अधिकार पहिचान माग्दाखेरि जेल चलान गरियो। मधेसले के गरेको थियो? मधेसले मधेस त मागेको थियो, मधेसीले आफ्नो पहिचान त मागेको थियो, संविधानमा आफ्नो कुरा लेख भनेर भनेको थियो नि त। अनि के भयो त? अन्धाधुन गोली प्रहार गरियो, दिन दहाडे गोली टाउको र छातीमा गोली के अरे ठोकेर अनि काठमाडौँमा दिवाली मनाएर संविधान घोषणा गरे होइन यी नस्लवादीहरूले। अनि उता लिम्बुवानले के भनेको थियो, तराई लिम्बूले के भनेको थियो, किराँतले के भनेको थियो? हाम्रो पहिचान देऊ न त, हाम्रो लिम्बुवान देऊ न त। खोइ त दियो त। उता काठमाडौँमा नेवारले के भनेको थियो? हाम्रो नेवार, हाम्रो त आफ्नो पहिचान, हाम्रो पहिचान देऊ न। अनि बागमती पायो, माग्यो नेवा, माग्यो तामसालिङ, पायो बागमती। उता माग्यो लिम्बुवान, माग्यो किराँत, पायो के रे कोशी। अरे त्यो बागमती र कोशीले पहिचान मागेको थियो। बागमती नदी र कोशी नदीले पहिचान मागेको थिएन नि त। त्यहाँको जनताले पो पहिचान मागेको थियो, हामीले पहिचान देऊ। त्यहाँ बसोबास गर्ने जनता जो नेपाल बन्नुभन्दा पहिले ती नेवारहरू थिए, त्यो लिम्बूहरू थिए, त्यो तामाङहरू थिए। ऊ सबै पहिचानलाई मिलाएपछि नेपाल बनेको। आज प्रान्त बनाउँदाखेरि अब नि प्रान्तको नाउँ हाम्रो पहिचानमा राखिदेऊ भन्दाखेरि अनि यहाँ पायो बागमती र कोशी। यही हो त। यस प्रकारका अन्याय भइरहेको छ देशमा, यस प्रकारका अत्याचार भइरहेको छ यो देशमा। यो देशमा एकल चिन्तन सोचबाट शासन चलाइयो के? यसको अरू केही कारण होइन। एकल चिन्तन सोचबाट देश चलाइयो, एकल चिन्तन सोचबाट संविधान बनाइयो, एकल चिन्तन सोचबाट कानुन बनाइयो, एकल जातीय चिन्तन सोचबाट देश चलाइयो। यसरी चल्दैन देश। यो देश सबैको हो, यो सबै पहिचान, यो सबै जात जातिको देश हो, यो सबै वर्ग समुदायको देश हो। त्यसैले सबैको हितमा कानुन बन्नुपर्छ, सबैको हितमा संविधान बन्नुपर्छ, यो देशमा सबैले पहिचान पाउनुपर्छ। यो राष्ट्रिय मुक्ति क्रान्तिको भनाइ हो। राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा नेपाललाई सबै नेपालीको लागि बनोस् र त्यो नेपालमा हामी सबै यहाँ देखिएका सबै पहिचान लगायत हिमाल पहाड तराई मधेसमा बस्ने मेचीदेखि महाकालीसम्म हामी सबै नेपालीले आफ्नो ठाउँमा हामी आफ्नो अधिकार पाउन्, हामी आफ्नो पहिचान पाउँ। यो देश जुन कंगाल देश भइसक्यो, दुनियाँको सबभन्दा कंगाल देश बनाइयो। कंगाल देशको नाउँ लेख्यो भने, गरिब देशको नाउँ लेख्यो भने नेपालको नाउँ पनि लेख्नुपर्ने अवस्था बनाइयो देशलाई। किन त्यस्तो बनाइयो? नेपाल दुनियाँको गरिब राष्ट्र हुनुपर्ने देश थियो त। हाम्रा लाखौं करोडौं युवा नौजवानहरू देश छोडेर के अरे बाहिर अमेरिका, युरोप, मलेसिया, कतार जान बाध्य भए। हाम्रा सन्तानले आफ्नो देशमा भविष्य देखिरहेको छैन, उसले आफ्नो देशमा आफ्नो रोजीरोटी देखिरहेको छैन। उसको आफ्नो भविष्य यहाँ नदेखिएपछि पासपोर्ट बोक्दै विदेश चाहिँ जानु परेको छ, घरद्वार छोडेर जानु परेको छ। यो अवस्था कसले ल्याइदियो? यो अवस्था देशमा हाम्रा नौजवानलाई देश छोड्ने, देशलाई दुर्गतिमा लाने, देश भ्रष्टाचारै भ्रष्टाचार, काण्डै काण्ड चाहिँ यो देशमा हुने, यो सबै कसले गर्यो, किन भयो, यसको त लेखाजोखा हुनु पर्यो नि त। यो त सब राजनीतिले भएको होइन। अनि शासन चलाउनेले शासन र सरकारबाट यो सबै विकृतिहरू आउने हो के? त्यो यो सबै समस्याको समाधान यो देशमा शासन गर्ने यी क्यापिटलिजम कम्युनिजमको नाउँमा गर्ने काङ्ग्रेस कम्युनिस्टहरू यो 35 वर्षको लोकतन्त्रमा पनि यिनीहरूको शासन त थियो नि। कसको शासन थियो? अरे राणा शासन निरङ्कुश शासन थियो, राजाको शासन निरङ्कुश थियो, तर जनताको शासन त 35 सालदेखि चलिरहेको छ नि।
2046 सालपछि त हामी लोकतन्त्रदेखि गणतन्त्रमा बाँचिरहेका छौँ नि त नेपालीहरू। अनि यहाँ त लोकतन्त्रमा पार्टी सिस्टममा त पार्टीको शासन हो नि त। कुन पार्टीको शासन? यो 35 वर्ष या त काङ्ग्रेसले शासन गर्यो या कम्युनिस्टले शासन गर्यो, उसको नेतृत्वमा देश चल्यो नि त। अनि यो 35 वर्षमा देश कंगाल भयो, देश दुरावस्थामा गए, हाम्रा नौजवान देश छोडेर भाग्न बाध्य भए, यो देश बुढाबुढीको देश हुने भयो। अनि यसको जिम्मेवार को त? यो त खोज्ने बेला भयो नि त, यो खोज्ने बेला भयो। यो राष्ट्रिय मुक्ति क्रान्तिले त खोजिरहेको छ, त्यो खोजिरहेको छ देशलाई बर्बाद गर्ने। यो देश बर्बाद गर्ने को त? यी पार्टी जो 35 वर्ष देशमा शासन गरे, नेतृत्वमा रहेर शासन गरे, यो देशलाई किन यो अवस्था पुर्याए? सात सातवटा संविधान बनाउँछ तर मगरात पाउँदैन, थरुवट पाउँदैन, मधेस पाउँदैन, लिम्बुवान पाउँदैन, कोही पहिचान पाउँदैन। पहिचानमा आउँदाखेरि गोली हान्छ। कसले हान्छ? यहाँका शासन र सरकारले। को शासन र सरकार? ऊ अघि भने जस्तै यो 35 वर्ष लोकतन्त्र र गणतन्त्रमा पनि यो देशलाई यो अवस्थामा पुर्याउने यी काङ्ग्रेस कम्युनिस्ट त हो नि। त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिले यी सबै समस्याको समाधान खोजेको। राष्ट्रिय मुक्ति क्रान्तिले यो देशको अर्थव्यवस्थालाई, यो देशको आर्थिक अवस्थालाई कसरी सुधार्ने हो, जनताको जीवन स्तर कसरी सुधार्ने हो, हाम्रा करोडौँ नौजवान देश छोडेर बाहिर गए त्यसलाई कसरी फर्काउने हो, आफ्नै देशमा कसरी आफ्नो देश सम्पन्न गर्ने हो, कसरी जनताले अधिकार पहिचान पाउने हो, यी सबै उद्देश्यका खातिर, यो सबै प्राप्तिका लागि यो देशमा लडाइँ लड्नु पर्ने। लडाइँ लडिएन भने केही पनि पाउँदैन। दुनियाँमा मागिएन भने भिख पनि पाउँदैन, अधिकार कसले दिन्छ हामीलाई? त्यसले हामी लड्नुपर्छ, हामीले क्रान्ति नै गर्नुपर्छ, राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्छ परिवर्तनको लागि। त्यसैले हामी सबै मिली, हामी सबै उत्पीडनमा परेका जनता विगतमा एक्ला एक्लै लड्यौँ, भएन, एक्ला छुट्टा छुट्टै लड्यौँ त हामी। म अघि भने हामी सबै छुट्टा छुट्टै लड्यौँ, मगरा छुट्टै, थरुवट छुट्टै लड्यो, के पाए त? केही पाएन। मधेस लड्यो, के पाए? केही पनि पाएन। गोली बाहेक के पाए त? लिम्बुवान लड्यो, सबै लड्यो, नेवार सबै तामसालिङदेखि हामी सबै पहिचानवादी छुट्टा छुट्टै लडेर यो देशमा केही पनि पाएन। किन पाएन? हामी कमजोर भयौँ, डिभाइड एन्ड रुल भयो, फुट डालेर शासनको नीति, सरकारको नीति पास भयो, हामी फेल भयौँ। किनभने हामी फुटा थियौँ। हामी सबै अधिकार पहिचानवादी छुट्टा छुट्टै लडेकोले हामी असफल भइदियौँ। हाम्रो ताकतै पुगेन। हाम्रो ताकत नपुगेपछि राज्यले दबाइदियो, जबरजस्ती संविधान बनाइदियो। यो अवस्थामा हामी अन्तिम निष्कर्ष निकाल्यौँ, अब हामी छुट्टा छुट्टै लड्नु हुँदैन, हामी गोलबन्द हुनुपर्छ। हामी गोलबन्द भएर सबै पहिचानवादी हामी एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर हामी अब राष्ट्रिय मुक्ति क्रान्ति गर्ने। सबै क्रान्तिलाई एक ठाउँमा राखेपछि त्यो राष्ट्रिय मुक्ति क्रान्ति भयो। सबैको माग एक ठाउँमा आएपछि, सबैको पहिचान एक ठाउँमा आएपछि बहुल राष्ट्रिय राज्य भयो। त्यसैले त्यस कामको लागि अब छुट्टा छुट्टै अब सङ्घर्ष नगर्नु। अब हामी सबै अधिकार पहिचानवादी हिमाल पहाड तराई मधेसका मेचीदेखि महाकालीसम्म हामी शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी लगायत